नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, 5 महिना भन्दा लामो समयदेखि जारी आन्दोलन र सीमानाकामा जारी अवरोध बीच वार्ता र छलफलबाट निष्कर्ष निकाल्न प्रयासरत मधेसी मोर्चाले कार्यदल स्तरको वार्ताको औचित्य समाप्त भएको घोषणा गरेको छ र अब दलका शीर्ष नेताहरूसँगै वार्ता गर्ने निर्णय लिइएको जनाएको छ। मंगलबार दिउँसो पत्रकार सम्मेलन गरेर मोर्चाका नेताहरूले कार्यदल स्तरको वार्ताबाट निष्कर्ष ननिस्किने स्थिति देखिएको भन्दै अब शीर्ष नेताहरूसँगको छलफलबाट मात्रै निकास खोजिने जनाएका हुन् र मंगलबार नै सभामुख ओनसरी घरती सहित बसेको प्रमुख दलको बैठकले संविधान संशोधन प्रक्रिया तत्काल अघि नबढाई माघ 7 गतेसम्म सहमतिका लागि प्रयास गरिने जनाएका छन् र यदि त्यस मितिसम्म पनि कुनै निष्कर्ष निस्किएन भने 7 गते संविधान संशोधन विधेयकमाथि परेका संशोधनमाथि दफावार छलफल गरिने र त्यसपछि माघ 9 गते संशोधन विधेयक निर्णयार्थ पेश गर्ने तयारी रहेको नेताहरूले भनेका छन्। यसरी फेरि वार्ता प्रयासले अर्को मोड लिएको छ र सहमतिको कोसिस कमजोर बन्दै गएको छ। अनि आजको पावर न्युज यसै विषयमा छ।
कार्यदलमा अहिलेसम्म सहमति नजिक पुगेका विषयहरूलाई एकाएक काङ्ग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरूले हिजो उल्टाएपछि कार्यदल स्तरीय वार्ता प्राय समाप्त भएको स्थिति छ। कार्यदलले धेरै विषयहरू संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले उठाएका 11वटा बुँदामै बुँदागत रूपले विस्तृत छलफल गरे र केही विषयहरूमा हामी निकै निकट पुगिसकेको अवस्था र केही विषयमा पुग्ने प्रक्रियामा हामी रहेको अवस्था थियो। तर जुन ढङ्गले हिजो काङ्ग्रेस, एमाले र माओवादीका बाट प्रतिनिधित्व गर्ने कार्यदलका साथीहरूले हामीलाई ब्रिफ गर्नुभयो, पुनः अवस्था शून्यमा पुगेको।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको तर्फबाट कार्यदलमा प्रतिनिधित्व गर्ने तराई मधेस लोकतान्त्रिक पार्टीका नेता हृदयेश त्रिपाठीको यो घोषणासँगै मधेस आन्दोलनले फरक मोड लिएको छ। प्रमुख तीन दल र मधेसी मोर्चाको कार्यदल सहमति नजिक पुगेको सूचना आइरहेका बेला सोमबार कार्यदलले गरेका सहमति तीन दलले एकाएक उल्टाएपछि कार्यदल स्तरको वार्ता प्रयास समाप्त भएको मोर्चाको भनाइ छ।
तीन पार्टीका नेताहरूको बीचमा छलफल भयो र कार्यदल आफूलाई कमजोर र निरह ठान्यो र कार्यदलले सरकारी पक्षका वा विपक्षीका कार्यदलले केवल नेताहरू आज के गर्छन् भन्ने हेर्ने बाहेक अरू केही पनि बोल्ने अवस्थामा थिएन। जति कुरामा हामी सहमत भएका थियौँ हिजो सम्पूर्ण कुरामा उहाँहरू शीर्ष नेतालाई देखाएर असहमतितिर लाग्नुभयो र कतै पनि संविधानलाई छुने भन्ने उहाँहरूलाई परिवर्तन गर्ने कुरामा कहीँ पनि उहाँहरूको अभिरुचि देखिएन। हामी संविधान संशोधनबाट यो समस्या हल होस् भन्ने कुरामा लागेका थियौँ भने संविधानै नछोइकन केवल एउटा पोलिटिकल एग्रिमेन्ट बनाइकन हामी अगाडि बढ्ने भन्ने कुरामा हामी सहमत हुने अवस्था स्थिति नै थिएन। त्यसमा पनि शीर्ष नेताहरूले यता वार्ता हुँदैछ, उता हामी मधेसमा दुई प्रदेश दिँदैनौँ भन्ने कुरा पनि भन्नुभयो। अब दुई प्रदेश नदिने भने कति प्रदेश दिने त? मधेसलाई प्रदेशै नदिने हो कि वा संविधानमा जुन छ त्यसलाई एज it is राख्ने हो कि? यदि संविधानमा भएका प्रदेश नै ठिक छ भने मधेस आन्दोलनमा यत्रो ठुलो 57-58 जनाको शहादत बेकार जाने अवस्था छ। सैकडौँ मान्छेहरू आज घाइते छन्, 20-25 जना मान्छे अपाहिज भएर पडिराखेका छन्। यो सबै कुरा बेकार जाने अवस्थामा उहाँहरूले पार्नु भएको कारणले हामीले अब जब वार्ता टोलीले शीर्ष नेताबाटै निर्णय गराउँछ भने हाम्रो औचित्य त्यहाँ केही पनि देखिएन र हामी हिजो त्यही भन्यौँ कि यो वार्ता टोलीको औचित्य अहिले देखिएन, शीर्ष नेताहरूले नै निर्णय गर्छन् भने अब उहाँहरूको शीर्ष नेता र हाम्रो पार्टीका शीर्ष नेताहरूको बीचमा नै यो छलफल गरौँ, यो वार्ता टोलीको नाटक बन्द गरौँ।
बालुवाटारमा तीन दलका शीर्ष नेताको बैठक सकिए लगत्तै छलफलका लागि पर्खेर बसेका तीन दलीय कार्यदलका नेताहरू अन्यलमा परेका छन्। कार्यदलमा बुदागत रूपमै छलफल भएको र धेरै विषयमा त सहमति नजिक पुगेको भनिएको थियो, तर फेरि स्थिति बदलिएको छ। यद्यपि मोर्चाले अब अध्यक्ष स्तरमै वार्ता जरुरी रहेको बताएको छ।
हाम्रा संवादमा हामीले वार्ता रोकिएको छैन, तर कार्यदलभन्दा अब अध्यक्ष स्तरमै वार्ता गर्न जरुरी छ भनेर हामीले हिजो अन्तिम आफ्ना भनाइहरू राखेर हामी बाहिरिएका छौँ। अवस्था सीमाङ्कनको विषयमा राजनीतिक संयन्त्र मार्फत एउटा सरकारी प्रस्ताव सुरुमै आएको हो। त्यसलाई त्यसको कार्यदेश र कार्यक्षेत्र स्पष्ट हुनुपर्छ भन्ने हाम्रो धारणाका साथ केही विचारहरू आदान प्रदान भएका थिए। उताको पक्षबाट पनि केही मस्यौदा र केही बुँदाहरू हामी समक्ष प्रस्तुत भएका थिए। त्यसलाई परिमार्जन गर्ने हिसाबले हामीले पनि केही कुराहरू अगाडि बढाएका थियौँ। त्यो छलफलकै क्रममा हुँदाखेरि पनि अन्य कुराहरूले गर्दा हामीलाई परेको, हामीले के ठान्यौँ र उहाँहरूले को भनाइबाट हामीलाई परेको एउटा आभास के भयो भने संसदमा विचाराधीन दुईटा विधेयक त्यसलाई पनि कुन रूपले पारित गर्ने हो त्यसको स्पष्टता नहुँदा हुँदै पनि संविधान संशोधनसँग सम्बन्धित जम्मा दुईटा विषयमा मात्र उहाँहरू सम्बोधन गर्ने र अन्य विषयहरूलाई थाती राख्ने मनसाय शीर्ष नेतृत्वको रहेको उहाँहरूबाट पीडाका साथ कार्यदलमा रहेका साथीहरूले आफै पनि पीडित हुनुहुन्थ्यो, दुखित पनि हुनुहुन्थ्यो। धेरै दिनको हाम्रो चाहिँ परिश्रम खेर जाने भयो भन्ने उहाँहरूको पनि भावना प्रकट हुन्थ्यो, भाव प्रकट हुन्थ्यो। र भाषा, नागरिकता, राष्ट्रिय सभामा प्रतिनिधित्वको सवाल, क्षेत्र पुनरावलोकनका समयावधि, न्यायपालिका लगायतका विषयहरूमा करिब करिब हामी निकट पुगिसकेको अवस्था हो। तर पुनः तीन दलको हठ र तीन दलको मनस्थिति संविधान जारी गर्दाका बखतमा जस्तो थियो त्यही हिजोको, यद्यपि हामीसँगको बैठक शीर्ष नेताहरूको भएको होइन, तर जुन ढङ्गले कार्यदलका साथीहरूले प्रस्तुत गर्नुभयो, संविधान जारी गर्दाका बखतमा जे भाव काङ्ग्रेस, एमाले र माओवादीको थियो हिजो पनि त्यही देखा पर्यो र त्यसले गर्दा कार्यदलको स्तरमा हुने वार्ताहरू अब प्राय औचित्यहीन भइसकेको अवस्था छ। तर वार्ता र संवादबाट मोर्चा पछाडि हट्दैन।
मोर्चाको वार्ता टोली सदस्यहरूले पनि कार्यदलमा भएका सहमतिबाटै तीन दल पछाडि हटेको आरोप लगाएका छन्। सीमाङ्कनको विषयमा बनाउने संयन्त्रबारे सरकारी स्तरबाट आएको प्रस्तावमा कार्यदेश र कार्यविधि स्पष्ट नभएको मोर्चाको आरोप छ।
टिओआर समग्र र यसको वैधानिकताको विषयमा हामीले अनुसूचीमा राखौँ भनेर प्रस्ताव राखेको हो। उहाँहरूले यसलाई संसदबाट हामी अनुमोदन गराउँ भनेर प्रस्ताव राख्नुभएको थियो अस्तिसम्म। तर हिजो के भन्न थाल्नुभयो भने यो विषयमा नेताहरूले बोले पुगिहाल्छ नि भने फेरि कलयुगी ब्रह्मा विष्णु महेशले बोलेपछि पुग्ने रहेछ भने उहाँहरू पछि फर्केर आउनुभयो। वैधताकै विषयमा कुरा गर्ने हो भने त्यसमा के राख्ने टिओआरमा भनेर 4-5 वटा विषय उताको कार्यदलले राखेको हो, जसलाई हामी पोजिटिभली लिएका थियौँ। त्यसमा हामी थप स्पष्ट हुन चाहेका हौँ, किन हाम्रो भनाइ बडा स्पष्ट छ है यस विषयमा। सीमाङ्कन सम्बन्धी यदि कुनै राजनीतिक संयन्त्र हामी स्वीकार गर्छौँ भने आन्दोलनकारीलाई यो विश्वास हुनु पर्यो कि यसले समाधान गर्छ, कम्तीमा यति टिओआर त्यसमा पर्नु पर्यो र त्यसको वैधता यो हिसाबले हुनु पर्यो, नम्बर 1। दोस्रो कुरो, यो उधारो नै हो। उहाँहरूले बनाएको प्रदेशहरू त अलरेडी संविधानमा अङ्कित छन्, सुरक्षित छन्। हामी त उधारो कुरामा मानिरहेका स्थिति नै हो। वास्तवमा संयन्त्र मान्नु आफैमा पनि उधारो कुरो मान्नु हो, तर त्यसमा पनि स्पष्टताका साथ भएन र भोलि संयन्त्रले दिएका सुझावहरूलाई संसदबाट संविधानमा संशोधन गर्नको लागि पनि उहाँहरूकै आवश्यकता छ। त्यसकारण भिटो पनि उहाँहरूसँग छ, पछिल्लो भिटो पनि उहाँहरूसँग छ। तैपनि जुन कब्जियत देखियो त्यो साह्रो कब्जियत थियो, त्यो रामदेवको औषधिले पनि ठिक नहुने कब्जियत।
मोर्चाले संयन्त्रको कार्यविधिलाई संविधानको अनुसूचीमा राखेर विश्वस्त तुल्याउन भनेको थियो, तर त्यसो हुन नसक्दा अब कार्यदल स्तरमा वार्ता नगर्ने अडान मोर्चाको छ। मोर्चाले 11 बुँदे मागमा कुनै माग नथपेको स्पष्ट पार्दै मृतकलाई शहीद घोषणा, घाइतेको उपचार, न्यायिक छानबिन आयोगबारे मात्रै कुरा गरेको मोर्चाका नेताहरूले बताएका छन्। यद्यपि वार्ता अझै जारी छ र शीर्ष तहमा वार्ता हुने मधेसी मोर्चाको अडान छ। सहमति खोज्न जारी संविधान संशोधन प्रक्रिया समेत रोकिएको छ। प्रमुख दलका शीर्ष नेता र प्रमुख सचेतकहरूबीचको छलफलपछि माघ 7 गतेसम्मका लागि सहमति खोज्ने निर्णय भएको हो।
संविधानको संशोधनको सम्बन्धमा व्यवस्थापिका संसदमा प्रस्तुत जुन प्रस्ताव छ, विधेयक छ, त्यसलाई कसरी अगाडि बढाउने भन्ने बारेमा निकै लामो छलफल भयो। त्यसका विभिन्न पक्षहरूको बारेमा पनि छलफल भयो। आन्दोलनरत राजनीतिक दलहरूका सरोकारहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, त्यसका सम्भावनाहरू के छन् भन्ने बारेमा पनि कुराकानी भयो। यी सबै कुराहरूको विचार विमर्शपछि अब त्यो विधेयकको सम्बन्धमा जे जति संशोधन प्रस्तावहरू परेका छन् त्यसलाई समेत ध्यानमा राखेर यही 7 गतेबाट व्यवस्थापिका संसदमा छलफल आरम्भ गर्ने र 9 गते आफ्नो दलका सबै मान्य सदस्यहरूलाई यसको बारेमा जानकारी गराएर 9 गते तत्सम्बन्धमा निर्णय गर्ने भन्ने सहमति भएको छ। र त्यसको साथसाथै आन्दोलनरत दलहरूसँग जुन हामीले काम अगाडि कुराहरू अगाडि बढाएका छौँ त्यो सम्बन्धमा पनि घनीभूत रूपमा कुराकानी गर्ने भन्ने कुरा हामीले गरेका छौँ। चाहे त्यो शीर्ष तहमा होस् या अन्य तहमा होस्, हामीले कुराकानी जारी राख्नुपर्छ भन्ने नेपाल सरकारको पनि स्पष्ट धारणा छ, हामीहरू नेकपा एमालेको पनि स्पष्ट धारणा छ। र मैले भर्खरै अब कतिपय साथीहरूले अब अरू तहमा कुरा नगर्ने कि शीर्ष तहमा गर्ने कि भन्ने कुरा पनि गर्नुभयो भन्ने समाचार सुने। मैले उहाँहरूलाई अहिले पनि भन्न चाहन्छु, हामी कार्यदल तहमा पनि शीर्ष तहमा पनि समस्या समाधान हुनुको लागि जुन जुन तहमा कुरा गर्न आवश्यक छ हामी त्यसको लागि तयार छौँ। र अहिलेको छलफलमा पनि हामीले यस्तो छलफललाई निरन्तर जारी राख्ने र समस्या समाधानको अन्तिम प्रयत्न गर्ने भन्ने कुरा भएको छ। र हामीले यो अन्तिम प्रयत्न गर्दा गर्दै पनि यदि 9 गतेसम्म हामीले कुनै समस्या समाधानको नयाँ कुरा ल्याउन सकेनौँ, नयाँ कुरा पहिल्याउन सकेनौँ भने त्यसपछि व्यवस्थापिका संसदमा प्रस्तुत विधेयकलाई पारित गरेर पनि जानुपर्ने हुन सक्छ भन्ने कुरा समेत भएको छ।
दलहरू बीचको सहमति अनुसार प्रक्रिया रोक्न सभामुख ओन्सरी घरती मगरलाई अनुरोध गरिएको छ, तर अझै 7 गतेभित्र सहमति जुट्ने स्थिति देखिएको छैन। मंगलबार बसेको संसद बैठक समेत मधेसी मोर्चाले बहिष्कार गरेको छ।
एउटा संविधानमा संशोधनको जुन प्रस्ताव छ त्यो प्रस्तावलाई पनि हामीले के भन्यो भने यसलाई पूर्णता दिने हो भने जुन आन्दोलनको भावना हो, जुन आन्दोलनले खोज्या हो, जुन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले खोज्या हो, उसको कुरा पनि राखेर परिमार्जन गरौँ भन्दाखेरि पनि अहिलेसम्म त्यो परिमार्जनलाई स्वीकार गरेको अवस्था कतैबाट पनि हामीले देखेनौँ। र आज वितरण भएको यो कार्यसूचीमा अन्तमा त्यसलाई राखिया छ, तर हामीले के थाहा पायौँ भने आज त्यसमा छलफल हुँदैन, त्यो हटेर जान्छ। र यो कुरा पक्का भएको कारणबाट यो संसदलाई औचित्यहीन बनाइराखेको कारणले यो संसदले देशको परिस्थितिको बारेमा गम्भीरतापूर्वक नसोचेको कारणले देशको जटिलतालाई समाप्त नगरेको कारणले आज यो संसदबाट संघीय समाजवादी फोरम, तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी, तराई मधेस सद्भावना पार्टी, थरुहट तराई पार्टी लगायतका केही पार्टीहरू हामी यो औचित्यहीन भएको कारणबाट सरकार र संसद देशप्रति समर्पित नभएको कारणबाट यो संसदमा बस्ने हामी भाग लिने औचित्य नदेखेको कारणबाट हामी यो पार्टीहरू यो संसद बहिष्कार गर्छौँ।
सम्बोधन हुने अन्तिम चरणमा रहेका बेला फेरि दलहरूबीच असहमति बढेको छ। अहिले पनि मधेस आन्दोलनलाई कसरी सम्बोधन गर्ने र मोर्चालाई मनाउने भन्ने विषयमा दलहरूबीच द्विपक्षीय र त्रिपक्षीय छलफलहरू चलिरहेको छ, तर निष्कर्ष निस्कनै सकेको छैन। तर नेताहरू अझै आशावादी नै छन्। नेताहरूले संविधान संशोधनको प्रक्रिया अगाडि बढेको अवस्थामा सकेसम्म छिटो सहमति गरी निकास दिनुपर्ने बताएका छन्।
हाम्रो दृष्टिकोण उहाँहरूसँग मात्रै होइन, मधेस केन्द्रित दलहरूसँग पनि हाम्रो दृष्टिकोण फरक छ। किनभने काङ्ग्रेसलाई 15 लाख मतदाताले हिमाल र पहाडबाट मतदान गरे संविधान सभाको निर्वाचनमा, 12 लाख मतदाताले तराईबाट मतदान गरे संविधान सभाको निर्वाचनमा। हामी 12 लाख मतदाताको मतको पनि उपेक्षा गरेर हिँड्न सक्दैनौँ, 15 लाख मतदाताको मतको उपेक्षा पनि गर्न सक्दैनौँ। त्यसैले हामी संविधानलाई सर्वस्वीकार्य बनाउने हो। त्यसैले मन पर्या मन नपर्या सबै कुरा रहन्छ भन्ने दृष्टिकोण राख्नु भने यो समस्याको समाधान अहिले पनि गर्न सकिन्छ।
नाजायज कुरासँग सम्झौता गरेको छैन, जायज कुरा सम्बोधन गर्नका लागि लचकता प्रस्तुत गरेको छ। यति बेलाको राजनीतिका सन्दर्भमा चाहिँ सरकारले अवलम्बन गर्ने नीति यही हो।
कार्यदल स्तरमा भएको छलफलले सहमतिका बुँदाहरू पहिल्याएर अघि बढ्नुको कुनै विकल्प छैन। साथै संविधान संशोधनको प्रक्रिया समेत अगाडि बढेको कारण छिटो सहमति हुन सक्ने नेताहरूले बताएका छन्। यद्यपि अझै आशंका गर्ने ठाउँ भने छ। मोर्चाले कार्यदल स्तरमा वार्ताको औचित्य सकिएको बताए पनि शीर्ष तहमा वार्ता गर्ने जनाएको छ। लामो समयदेखि आन्दोलनको कारण देशको जनजीवन अस्तव्यस्त भएको अवस्थामा मोर्चासँग शीर्ष तहमै छलफल गरी माघ 7 गते अगावै सहमति गर्ने कोसिस गरिने नेताहरूले बताएका छन्।
दर्शकवृन्द, मोर्चाका नेताहरूको भनाइमा अब शीर्ष दलको अध्यक्ष स्तरमै वार्ता जरुरी छ र त्यसबाट मात्रै निकास निस्किन सक्नेछ र शीर्ष दलका नेताहरूले पनि माघ 7 गतेसम्म सहमतिका लागि कोसिस गरिने जनाएका छन्। अबको कोसिस सहमतिका लागि सार्थक होस् भन्नुभन्दा जनतासँग अर्को धारणा नै के छ र? हामी यसै बारेको प्रसङ्ग सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। देशमा जारी अन्यौल र सङ्कट कहिले समाधान होला भनेर पर्खी बसेका जनतामा घरि आशा घरि निराशा छरिरहेका नेताहरूकै प्रसङ्ग बीच छौँ। अब बाँकी विषय।
मंगलबारको संसद बैठक अघिसम्म आन्दोलनरत मधेसी मोर्चा र प्रमुख तीन दलबीचको वार्ता निर्णायक हुने हल्लाले आम नागरिकमा केही आशा पलाएको थियो। तर जब मधेसी मोर्चाले पत्रकार सम्मेलन गरेर सहमतिका लागि बनाइएको वार्ता कार्यदलको औचित्य सकिएको बतायो, फेरि नागरिकमा निराशा फर्कियो। निर्णायक भन्दै मधेसी मोर्चासँगको वार्ता निष्परिणाम भएको यो पहिलो घटना होइन। तैपनि यसपटक तीन दल मोर्चा वार्ता परिणाममुखी हुने धेरैको आशा यसकारण थियो कि दुवै पक्षले कार्यदल बनाएर मोर्चाका प्रत्येक मागका विषयमा एक एक छलफल गरेका थिए। संसदमा संविधान संशोधन प्रक्रिया अघि बढिरहेको थियो। मधेसमा आन्दोलन केही मत्थर भएको थियो र दलहरूले यसपटकको वार्तामा लिखित सम्झौता नै हुने पटक पटक दोहोर्याएका थिए। तर परिणाम जनअपेक्षा विपरीत आइदियो। राजनीति उस्तै अन्यलमा गुज्रिरह्यो र यो अब कतिन्जेल लम्बिने हो निश्चित छैन। यद्यपि प्रमुख दलका नेताहरूले बिहिबारको संसद बैठक अघि नै मोर्चासँग परिणाममुखी वार्ता गर्ने बताएका छन्, जसमा पनि विश्वास गर्ने खास आधार छैन। राजनीतिक असहमतिकै कारण यो देशले निकै ठूलो नोक्सानी बेहोरिसकेको छ। नागरिकले ज्यादै कष्टको सामना गरिरहेका छन्।
तैपनि राजनीतिक दलका नेताहरू आआफ्नो दलगत स्वार्थ सिद्धिका लागि देशलाई नै दाउमा राखिरहेका छन्। नेपालमा 2007 सालदेखिको राजनीतिक अस्थिरता र संक्रमण अझै निरन्तर र अनिश्चित छ। निकै लामो सङ्घर्षका बावजुद संविधान सभाबाट संविधान जारी भएपछि त मुलुकमा राजनीतिक स्थिरतासँगै दिगो शान्ति स्थापना होला र मुलुक समृद्धिको दिशामा अघि बढ्ला भन्ने धेरैको अपेक्षा थियो। तर परिणाम अपेक्षा विपरीत आइदियो। अर्थात् संविधान सभाबाट संविधान जारी भएपछि अहिलेको पुस्ताले सबैभन्दा कठिन र जटिल परिस्थितिको सामना गर्नु पर्यो। संविधान सभाबाट संविधान निर्माण प्रक्रिया नै बहिष्कार गरेर आन्दोलन गरिरहेको मधेसी मोर्चाको आन्दोलन अझै जारी छ। मधेस आन्दोलनसँगै जोडिएको भारतीय नाकाबन्दीले देशको स्थिति झन जर्जर बनाइदिएको छ। नागरिक भोक भोकै परेका छन्, कालो बजारी उत्कर्षमा पुगेको छ। नाकाबन्दी खोल्ने प्रयास 4 महिना बितिसक्दा पनि सफल हुन सकेको छैन। भूकम्पले घरबार विहीन भएका नागरिकको बढ्दो चिसोका कारण मृत्यु भएको न्युज आइरहेको छ। तर पनि राजनीतिक दलका नेताहरू सहमतिका लागि भाषाको विवादमा अल्झिरहेका छन्। अझै पनि सरकार र राजनीतिक दलका नेताहरू देश र नागरिकप्रति जिम्मेवार नहुने हो भने देशले ज्यादै ठूलो दुर्घटनाको सामना गर्नुपर्ने निश्चित प्राय छ। यसर्थ दलभन्दा देश ठूलो ठानेर जिम्मेवारी बोधका साथ नेताहरू अघि बढुन्, देशले निकास पाओस्।
दर्शकवृन्द, निरन्तर वार्ता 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 जो भइरहेको छ, तर पटक्कै निष्कर्ष आएको छैन। सुरु सुरुमा शीर्ष सबैजसो नेताहरूले बेग्ला बेग्लै वार्ता गरे, कुनै निकास निस्किएन। त्यसपछि सरकारले वार्ता टोली बनाएर वार्ता गर्यो, कुनै निकास निस्किएन। त्यसपछि कार्यदल बनाएर वार्ता भयो, त्यसमा पनि कुनै निकास निस्किएन। अब कार्यदल स्तरको वार्ताले केही निचोड दिएन भनेर फेरि शीर्ष नेताहरूसँगै वार्ता गर्ने भनिएको छ। वार्ताको यो चक्र र कुनै निकास ननिस्किने चक्र, दुवै चक्रले जनतालाई निराश मात्र बनाएको छ अनि अत्यास र आक्रोश बढाएको छ। यो अवस्था जति जति लम्बिदो छ, देशको पूर्ण जीवन नै खतरापूर्ण बनिरहेको छ। आखिर नेताहरू यो किन बुझ्दैनन्, प्रश्न जनताको छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।